नमस्ते। आज हामी आर्थिक विकासको एउटा अलि फरक तर निकै प्रभावशाली सिद्धान्तमा छलफल गर्दैछौँ।
नमस्ते। हो, कार्ल मार्क्सको आर्थिक विकास सम्बन्धी विचार।
हैन?
एकदम। हामीले कक्षा 10 को अर्थशास्त्र पाठ्यपुस्तकका केही अंशलाई आधार बनाएका छौँ।
राम्रो स्रोत हो।
हाम्रो लक्ष्य चाहिँ मार्क्सले आर्थिक विकासलाई कसरी हेर्नुभयो, उहाँका मुख्य विचार के थिए, त्यसलाई सरल तरिकाले बुझ्ने प्रयास गर्ने हो।
निश्चय नै। मार्क्सको विश्लेषण अलि गहिलो छ। उहाँले आर्थिक विकासलाई परम्परागत रूपमा हेर्नु भएन।
होइन, उहाँको ध्यान त समाजको त्यो आर्थिक जग अनि त्यहाँ चलिरहने वर्ग सङ्घर्षमा बढी केन्द्रित थियो जस्तो लाग्छ।
बिल्कुल, त्यही हो उहाँको सुरुवात बिन्दु नै।
त्यसो भए सुरु गरौँ न त उहाँको त्यो इतिहासको भौतिकवादी व्याख्याबाट। यो सुन्दै अलि के रे गौरुङ्गो जस्तो लाग्छ।
शब्द अलि प्राज्ञिक सुन्निएला, तर यसको चुरो कुरो के हो भने मार्क्सका अनुसार समाज कसरी चल्छ?
हो, त्यसका नियम, कानून, राजनीति, संस्कृति यी सब कुराको जग भनेको चाहिँ त्यहाँको आर्थिक अवस्था हो।
आर्थिक व्यवस्था मतलब?
मतलब कसरी उत्पादन हुन्छ, त्यसलाई उहाँले उत्पादन प्रणाली भन्नुभयो। अनि उत्पादन गर्दा मान्छेहरू बीचको सम्बन्ध कस्तो छ, त्यो चाहिँ उत्पादन सम्बन्ध हो।
ए
यिनै कुराले समाज कस्तो बन्छ भन्ने निर्धारण गर्छ।
अनि उहाँले समाजलाई हुने र नहुने वर्गमा बाँड्नु भने त्यो विभाजनको आधार के हो त?
एकदम, त्यो विभाजनको मुख्य आधार नै उत्पादनका साधनहरूमाथिको स्वामित्व हो।
उत्पादनका साधन जस्तै?
जस्तै जमिन, कारखाना, मेसिन, पुँजी, यी सब।
ए।
हो, जसमाथि यिनको स्वामित्व छ उनीहरू पुँजीपति वर्ग, मतलब हुने वर्ग भए।
अनि नहुने वर्ग नि?
जसले आफ्नो श्रम बेचेर मात्रै गुजारा चलाउनु पर्छ उनीहरू श्रमिक वर्ग, नहुने वर्ग।
ए।
मार्क्सको तर्क के छ भने यी दुई वर्गको स्वार्थ मिल्दैन, बाझिन्छ।
बाजिन्छ।
अनि उनीहरूबीच सधैँ एक किसिमको सङ्घर्ष चलिरहन्छ। यही सङ्घर्षले नै समाजमा परिवर्तन ल्याउँछ भन्ने उहाँको मान्यता।
यो सङ्घर्ष र शोषणकै कुरा गर्दा मार्क्सको अर्को एकदमै चर्चित अवधारणा छ नि, अतिरिक्त मूल्य।
हो, सरप्लस भ्याल्यु।
यो त उहाँको विश्लेषणको केन्द्र नै हो भन्दा हुन्छ।
यसले कसरी काम गर्छ, अलिकति उदाहरण दिएर बुझ्न पाए सजिलो हुन्थ्यो कि।
बुझाउन कोसिस गरौँ। सरल भाषामा भन्दा हैन, यो त्यो मूल्य हो जुन श्रमिकले आफ्नो ज्याला बराबरको काम गरिसकेपछि पनि थप काम गरेर सिर्जना गर्छ।
थप काम।
हो, तर त्यो थप कामबाट आएको मूल्य उसले पाउँदैन, त्यो पुँजीपतिले नाफाको रूपमा लिन्छ।
ए, कस्तो उदाहरण छ पाठ्यपुस्तकमा?
एउटा राम्रो उदाहरण छ। मानौ एक श्रमिकले दिनमा 8 घण्टा काम गर्छ।
ल।
तर उसलाई जीवित रहन चाहिने आधारभूत आवश्यकता पूरा गर्न, जसको मूल्य मानौ रु 90 छ, त्यस बराबरको मूल्य सृजना गर्न 6 घण्टाको काम नै काफी हुन्छ।
भनेपछि उसले 8 घण्टा काम गर्यो, तर उसको ज्याला चाहिँ 6 घण्टाको काम बराबर मात्रै भयो, रु 90। हो, ठ्याक्कै।
अनि बाँकी 2 घण्टाको कामबाट सृजना भएको मूल्य नि, त्यो मानौ रु 30 होला, त्यो कहाँ जान्छ त?
हो, त्यही रु 30 नै अतिरिक्त मूल्य हो। त्यो पुँजीपतिको खल्तीमा जान्छ, नाफा भनेर।
ए, त्यसो पो रहेछ।
मार्क्सका अनुसार यही अतिरिक्त मूल्य नै पुँजीवादी प्रणालीमा हुने शोषणको मुख्य रूप हो र नाफा कमाउने तरिका पनि यही हो। श्रमिकले आफ्नो श्रमको पूरा मूल्य कहिल्यै पाउँदैन भन्ने उहाँको तर्क।
बुझ्यो। अनि त्यो अतिरिक्त मूल्य हात परेपछि पुँजीपति वर्गले के गर्छ त्यसलाई? त्यतिकै राख्छ कि पुँजी सञ्चय भन्ने कुरा यहीबाट सुरु हुन्छ?
बिल्कुल। पुँजीपतिको उद्देश्य नाफा कमाउनु मात्रै होइन। त्यो नाफा, मतलब अतिरिक्त मूल्यलाई फेरि लगानी गरेर अझ धेरै पुँजी बनाउनु हो।
अझ धेरै?
हो, पुँजी थुपार्दै जाने। यसैलाई पुँजी सञ्चय भनिन्छ।
अनि त्यो कसरी गर्छन् त?
उनीहरूले कि त त्यही अतिरिक्त मूल्य, त्यो रु 30लाई फेरि उत्पादनमा लगानी गर्छन्, कि त श्रमिकको काम गर्ने घण्टा बढाउने, होइन? वा ज्याला घटाउने, वा उत्पादन प्रक्रियालाई अझै निचोरेर बढी अतिरिक्त मूल्य निकाल्ने प्रयास गर्छन्।
यसरी पुँजी एक ठाउँमा थुप्रिँदै जाँदा त विकासै होला नि। तर मार्क्सले यसमा पनि समस्या देख्नुहुन्छ, होइन र?
हो, र यही नै उहाँको पुँजीवादी सङ्कटको सिद्धान्तको आधार बन्छ।
सङ्कट कसरी?
हुन्छ के भने पुँजीपतिहरू नाफा बढाउने होडमा हैन श्रमिकलाई हटाउँदै मेसिन र प्रविधिमा बढी लगानी गर्न थाल्छन्।
ए, अटोमेसन जस्तो।
हो, त्यस्तै। तर यहाँ एउटा समस्या छ। मार्क्सका अनुसार अतिरिक्त मूल्यको वास्तविक स्रोत त मान्छेको श्रम हो, मेसिन होइन।
ए, मेसिनले त आफूले सिर्जना गर्ने मूल्य बराबर मात्रै फिर्ता दिन्छ, त्योभन्दा बढी दिँदैन।
ठिक बुझ्नुभयो।
त्यसो भए त मेसिनमा बढी लगानी गर्दै जाँदा समग्र नाफाको दरमा के असर पर्छ त?
नाफाको दर घट्दै जान्छ, किनकि अतिरिक्त मूल्य आउने ठाउँ मतलब श्रम कम हुँदै गयो नि त।
ए, अनि अर्कोतिर?
अर्कोतिर मेसिनले विस्थापित गरेका श्रमिक वा कम ज्याला पाएका श्रमिकहरूको किन्ने शक्ति घट्छ।
उनीहरूसँग पैसा कम हुन्छ।
हो, बजारमा सामान किन्ने मान्छे कम हुन्छन्, तर उत्पादन त बढेको हुन सक्छ प्रतिस्पर्धाले गर्दा।
भनेपछि सामान धेरै, किन्ने मान्छे कम।
यसले वस्तुको माग घट्छ, मूल्य घट्छ अनि नाफा झन घट्छ।
यसले त एउटा दुष्चक्रमा फसाउने भयो। यसको अन्तिम परिणाम के हुन्छ त?
परिणामस्वरूप उत्पादन घटाउनु पर्ने हुन्छ, फ्याक्ट्रीहरू बन्द हुन सक्छन्, बेरोजगारी डरलाग्दो गरी बढ्छ, श्रमिकको जीवनस्तर झन तल झर्छ।
ओहो।
मार्क्सको विश्लेषण अनुसार यो पुँजीवादको चरित्रमै भएको सङ्कट हो। यो बेला बेलामा दोहोरिरहन्छ।
ल, आज हामीले मार्क्सवादी आर्थिक विकास सिद्धान्तका यी आधारभूत तर निकै महत्त्वपूर्ण अवधारणाहरूबारे छलफल गर्यौं।
हो, इतिहासको त्यो भौतिकवादी व्याख्या भयो, वर्ग सङ्घर्ष, अतिरिक्त मूल्य अनि पुँजी सञ्चय र त्यसले ल्याउने सङ्कट।
यी विचारहरूले आर्थिक प्रणालीभित्रको त्यो शक्ति सम्बन्ध र असमानतालाई निकै प्रष्ट पार्छन्।
मार्क्सले त पुँजीवादभित्रै यसको अन्त्यको बिउ हुन्छ भन्नुभएको थियो, उहाँले औल्याएका अन्तर्विरोधहरूले गर्दा।
हो।
आजको यो बदलिन्दो विश्वमा जहाँ प्रविधि विश्वव्यापीकरणले अर्थतन्त्रलाई नयाँ रूप दिएको छ, होइन?
छ।
यस्तो बेलामा मार्क्सले उठाएका यी शोषण, असमानता र चक्रिय सङ्कटका सवालहरू कतिको सान्दर्भिक छन् होला, यो सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।